यसमा चाहिँ धनियाँ हाल्नुपर्छ। हेलो, गुड मर्निङ साथीहरू, यहाँहरूलाई स्वागत छ मेरो भिडियोमा। आज चाहिँ म बिहानै भिडियो स्टार्ट गर्दैछु। आजको मेरो दिन चाहिँ सुरु भइसकेको छ है। आज चाहिँ फ्राइडे, फोहोर मैला उठाउने दिन हो है। म चाहिँ फोहोर मैला पुऱ्याउनु बाहिर जाँदैछु। म चाहिँ घर अगाडि आएर बसिरहेको छु है। अब चाहिँ म तपाईँहरूलाई मेरो फुलहरू हल्का देखाउँछु ल। कस्तो दामी फुलिरहेछ क्या यो चाहिँ। यो पनि फुलेको छ, यो चाहिँ खासै राम्रो छैन, त्यो पनि फुल हो है। फुल त्यत्तिकै राम्रो हुन्छ, यस्तो छ है यो चाहिँ। यसपालि यो सुनखरी चाहिँ यो पहेँलो कलरको चाहिँ फुलेकै छैन, यसलाई कि मल पुगेन होला सायद, यो चाहिँ फुलेन है। गोदावरी जस्तो भएको छ है यो बेसिजनको भएर। यो चाहिँ रहेको छ अकबरे खोर्सानीको बोट, फल्नु लागेछ अब चाहिँ। कलर पनि एकदमै मिठो छ, हेर्दै कस्तो मजा लाग्ने क्या। यो लिलियम चाहिँ फुल्नु आँटेको छ है मेरो यो लिली फुल चाहिँ। यो चाहिँ कहिले नफुलेको, यो के भन्छ, के फुल पो हो, नाम पनि बिर्सेँ। कस्तो दामी फुलेछ यो पनि, कलर पनि राम्रो। हाम्रो आँपको बोट। बोट चाहिँ छ, कस्तो दामी फुलिरहेछ यो पनि। म चाहिँ अब यो बगनबेलीलाई चाहिँ सार्नु लागिरहेको छु। यसलाई अलिक मल पुगेन कि, अनि त्यही भएर अब यो ठुलो मल लाएँ।
मैले धेरै पहिला लिएर त्यतिकै राखिरहेको थिएँ, यसलाई अलिकति ठुलो गमलामा सार्नु पर्यो भनेर ठुलो गमलामा सार्न लागेको छु। काकाले फोन गर्नुभएको थियो कि लट्टेको साग खाने भनेर, छ हाम्रो भनेको टिपै बाजेले टिपेको रहेछ।
बारीभरि हाम्रो कसले खान्छ?
त्यही भनेर टिपिहाल्नु भयो भने न त ल्याइदिनु नि त भनेको, तिमीहरू खाँदैन रहेछ बारीमा छ भने भन्नुभयो।
पानी ओइरिनु बाउ छोरा पेलेर लान्छ नि काले डल्ले काले डल्ले ए काले डल्ले काले डल्ले खुब त्यहाँ बडा छाडा छाडा भरे फेरि आइज न कुर्ती नै दिन्छु। भरे आइज त कुर्ती नै दिन्छु म। पानी ओइरिनु आँट्यो। त्यहाँ मेरो ऊ लिचीको बिरुवाहरू उकास्नु पर्यो भनेको त भरे त भइसक्यो। त्यो ज्ञानको आमाले ल्याएको लिची चाहिँ रोपेको नि। अभिषेकको छोरालाई मैले दिएको गति त लिची त्यो अस्ति विष्णुको आमाले ल्याएको त्यतिकै सुकिराखेको ऊ पो गोटी पो पठाएछु।
के गोटी?
त म भेला पारिदिन्छु तिम्रो भोलि।
के खानुभएको त्यस्तो बिहान बिहान? छक्क पर्नु छ। मेरो फुल चाहिँ रोपिसकेँ मैले चाहिँ। अब कस्तो हुन्छ यो। आजको मौसम चाहिँ एकदमै यस्तो छ, पुरै हुस्सु लागेछ, पानी पर्ला पर्ला जस्तो भइरहेछ है। चिसो बिहानै कस्तो रमाइलो भइरहेछ। तल फोहोर मैला चाहिँ थुप्रिरहेछ, गाडी आइपुगेको छैन। आजको बिहान चाहिँ एकदमै रमाइलो भइरहेछ होइन, पानी पर्ला पर्ला जस्तो भइरहेछ, एकदम शीतल आनन्द। अब चाहिँ कफी खानुपर्ने हुन्छ है, म चाहिँ कफी बनाउँछु अब। अहिले चाहिँ बिहानको 7 बजिसकेको छ है। म चाहिँ भर्खर कफी खान लागेको। मलाई चाहिँ बिहानै कालो कफी मनपर्छ, हनीमा बनाएर खाँदैछु मैले चाहिँ। छिटो छिटो मोबाइल छिटो छिटो गर ल। हाम्रो चाहिँ अचानक प्लान भयो माछा खाने। हामी चाहिँ माछा किन्न जानु लागेको 3जना। यहाँसिन जाने होइन, चल्दिउँ ल।
जन्नत याद आ गई।
किन जन्नत याद आएको? निन्दै नपुगी उठेर ड्राइभरले सुन्दै बसिरहेको छ। चपक। बेलुका कहाँ रत्नचोक रत्न पार्क भन्नु आएको झन्डै, तर मुखदेखि चाहिँ चोकै निस्क्यो। कस्तो रत्न पार्क भन्नु आएको छ्या, कति न रत्न पार्कसँग मिलन गरेको जस्तो।
रत्न पार्क पुगेको नै जस्तो।
कति न पुगेको जस्तो, जिन्दगीमा देखेको भने होइन फेरि, त्यही त देखेको छ होइन फेरि होइन।
को सिलेक्सन हुँदैछ अरे, त्यसको लागि 9 लाख चाहिन्छ अरे।
यस।
माछा नहीं है भाभी। क्या कौन सा कौन सा है?
कौन वाला दे? काठ वाला कि काठ बिना वाला?
कुन खाले लाने?
फर्स्ट बोनी हो, खतरै हुने भएछ आज,
आज त खतरै।
खतरै हुने भएछ आज।
केटाकेटीले खाने हो, उनीहरूलाई
केटाकेटीलाई खाने टाढा नहुनेलाई यो कति हालिदिनु नानी?
टाढा नहुने। हेर्नु त कस्तो छ माछा, फ्रेस छ।
ए माछा त बरफमा छ नि, अहिले त कहाँ बरफ,
बरफमा सब फ्रेस छ।
ए लिनु त बस्नु।
मौसम मस्ताना। आम्बो माछा त खतरा आयो त।
आँखा हेरेको हुनुपर्छ अरे, आँखा बन्द खाँदैछ।
आँखा त हेरेको छ।
आँखा हेरेको छ,
के हुनुपर्छ अरे?
आँखा हेरेको हुनुपर्छ अरे के मान्छे हो नि त।
खै हेरौँ त। हेरिरहेको छु त नि। कति छ जोख्नु त?
आँखा हेरेको नहेरेको चाहिँ अलिकति खानु डर लागिरहेको क्या।
कसरी केजी?
400 2.5 केजी 4।
कति? यो त 350मा आउँछ होइन?
दिँदैन नि नानी, अहिले बढाइदियो भाउ उतै।
मिलाइदिनु पर्यो लु।
अब त उतै उतै महँगो भयो।
कति?
1000
तपाईँको दाममा पो 1000 भयो त।
के गर्नु, महँगै ल्याएको नानी।
तिमीले आँखा हेरेको हुनुपर्छ भनेर।
रिल्समा कि केमा हेरेको थियो?
अब यो कतिजना यत्रो माछा,
अलिकति अचार गर्नुपर्छ।
काट्दै गयो भने कति पनि हुँदैन हौ माछा।
माछाको अचार, माछाको झोल, माछाको के भात पनि।
भुटान भुटान
याङ्सी जत्रै छ त माछा त। याङ्सी
त्यस्तो नै हुन्छ होला। पुरै माथि सेलफी रोड छ, तर क्यामेरामा आएन। यहाँ सेलफी रोड जान्छ, यहाँदेखि चाहिँ हाम्रो घर जान्छ। ओ त शिव मन्दिर छ, ओ त शिव मन्दिर छ। तपाईँहरू पछि अब साउनमा बोलबम आउँछ, बोलबममा नजिक यहीँ पिण्डेश्वर जानु भिड हुन्छ, यहाँ आउनु सक्नुहुन्छ। कि होइन शिव मन्दिर? कि होइन शिव मन्दिर? ए त्यस्तो लागेर भनेको हो के हुन्छ। यहाँ नै आउँछ बोलबममा, त भिड हुन्छ नि त त्यही भएर। तर यहीँ भनेर थाहा थिएन क्या मलाई। त्यो माथि भगवती स्कुल, यो चाहिँ हाम्रो बालिका स्कुल, मेरो दिदीहरू पढेको स्कुल बालिका। आज के हुँदैछ यहाँनिर?
क्या अब त जुम गरी गरी हेर्नु।
चाहिँ आज ठ्याक्कै एक धार्नी माछा लिएर आएको छौँ है। एक धार्नीको माछा ठ्याक्कै भएको नि कि त्यसको तराजु के थियो?
निकाल्नु कत्रो निकालेको त्यसले।
तर अन्त ठुलो थियो है। यो चाहिँ धनियाँ, म चाहिँ धनियाँ केलाउँदैछु है। माछाको मसला धनियाँ। यो फर्सीको मुन्टा त खासै नसकेको है।
सप्रेको, तर उयो पानी धेर भएर होला हौ, के कुन त के भएको।
के बनाएको याङ्सी? घर ए यो बनाएको? लु लु बना बना। मेरो माछा चाहिँ यहाँ फ्राई हुँदैछ है।
के अरे, के अरे?
खतरा ढेँडो मस्काउँदैछ यहाँ चाहिँ मान्छेहरूले।
यहाँ सबै उयो कस्तो भिडियो गरेको, यहाँ कस्तो अवस्थामा छ।
के पनि देख्दैन। कति धेरै भयो यो त, कहिले खाइसक्नु हो?
कोही कोन त
धेरै होइन, गिलो भइसक्यो यहाँ।
गिलो भएछ।
उयो हुन्छ।
अलिक मजाले उयो गर।
अहिले बस्छ?
बस्नु त अलिक बस्दैन होला हौ, तर मजाले गिलो गिलो नि मिठो हुन्छ। तर त्यो डल्ला चाहिँ फुट्नु पर्यो क्या।
डल्ला फुटेकै छैन।
डल्ला चाहिँ मजाले फुट्नु पर्यो।
गाह्रो छ नि, गाह्रो छ।
भोक लाग्यो नि त्यसलाई, कलेजबाट ल्याइदिनुहोस् खानेकुरा।
पैसा दिनु पर्नु नि, पैसा दिनु ल्याइदिनु। Stand up. ल, हात दे, हात।
तेरो सानीले केही पनि सिकाएको छैन।
गुड।
त्यो टोकिदिन्छ अनि गुट गुट खान्छस्।
उयो हात दे।
माथि चाहिँ ढेँडो बनाउँदैछ, म चाहिँ यहाँ माछा बनाउँदैछु है। मेरो चाहिँ माछाको सुप बकबक उम्लिँदैछ। अब यसमा चाहिँ धनियाँ हाल्नुपर्छ। माछाको सुप चाहिँ मेरो रेडी भयो। अब यसमा चाहिँ धनियाँ। अचार यस्तो मिठो भयो, कस्तो खालको कलर आएको। यहाँ चाहिँ म साग ओल्साउँछु। लट्टेको साग र यो चाहिँ फर्सीको मुन्टा हो। सायाले चाहिँ माछाको टाउको खाने रे, होइन साया? हेर्दैछ। बसी ल, बसी बसी, त्यहाँ त्यहाँ पहिला बस्ने। रुँदै ढेँडो खाँदैछस् क्या?
गर्मी भएर।
दुईजना चाहिँ के छान्दैछ यहाँ?
प्रेसर कुकरमा खाँदैछ।
खाँदैछ? मेरो चाहिँ यहाँ छ है। साया, मिठो छ माम?
के भन्छ?
हामीले चाहिँ भात खाइसक्यौँ होइन। अब चाहिँ यो कुन मुभी अरे बुहारी?
खै, मलाई थाहै भएन।
यस्तो खालको ढेङ्ग्रे ढेङ्ग्रे गर्ने खाले फिल्म हेर्दैछु।
के पो थियो फिल्मको नामै?
लापत्ता, लापत्ता।
लापत्ता।
ला, यो धुमधाम हुँदो रहेछ नि त होइन, यता घरमा चाहिँ बेहुली ल्याउँछ।
अँ, पुरा उयो गरिरहेछ, बेहुली लिएर आयो।
यो चण्डालीलाई थाहा पाइ थाहा पाइ पनि है।
ल। सिद्धिएको चिप्स ऊ पर पनि लडिरहेछ। आमामा, लुकाएको त्यसले। ल।
बधाई छ ल।
बाई बाई गर्यो। राम्रो छ है फिल्म?
राम्रो। 2 घन्टा पत्ता पुग्यो, पत्ता लागेन मलाई त।
पागल भइरहेको थियो, बुढी भेटेर आनन्द भयो त्यसलाई नि।
हात काटेर सल्लङ्गै भयो बिचराको।
के भएर?
मेसिनमा काम गर्दा।
फिल्म सक्यो।
कुन ठाउँको बगान, यहाँ काम गर्दा च्याट्टै मेसिनले हात काटेको
दर्शकवृन्दहरू, फिल्म हेर्नेहरू यस्तो यस्तो तालमा छ यहाँ। कोही चाहिँ यता के गर्छ।
के गर्नु अब त?
म र डोमी त ला।
गयो लु। हाम्रो नयाँ फिल्म सुरु भयो है फेरि। What a man. यो चाहिँ चनाको बेसन हो। सुन्दा, यसको उयो बनाउन आइज नि यहाँ।
चनाको बेसनलाई चाहिँ मैले यो होइन बनाउँदा भइहाल्यो त नि, यो चनाको होइन चिसो पानीमा चनाको बेसन घोलेँ क्या, भरे डल्ला नपरोस् भनेर।
बनाउने भएन यसो हेर्ने। तातो पानीमा चनाको बेसन बेसन घोल्नु कि पानीमा
हुँदैन यसरी यो बेसन।
कस्तो त्यो उयो भएछ क्या।
यिनीहरू सल्लाह गर्दा गर्दा जानुपर्छ यिनी भनेको थियो मलाई।
यो चाहिँ फुड कलर है।
मेरो त यति चेलीबेटीहरू छ, मेरो खाजा पाकेर बसेको। उयो छुट्टी भएको बेला चाहिँ जाँदो रहेछ क्या।
अब यसलाई पकाउनुपर्छ कि, अनि यो सुरुमा घोलेको थियो क्या, त्यो भरे तातो पानीमा डल्ला।
डल्ला नहोस् भनेर।
यति त हो नि। यसलाई मजाले पकाउनुपर्छ।
यहाँ हेर्नु न, भुँडी बोकेर
त्यसपछि गिलो चटपटे रेडी हुन्छ। गिलो चटपटेको उयो चाहिँ मैले चाहिँ यो चनाको बेसन चाहिँ पकाएको छु फुड कलर हालेर गिलो चटपटे चाहिँ बनाएर खाजा खानु लागेको है हामी चाहिँ।
एक हप्ता भयो बेलुका
यस्तो भएछ यो चाहिँ। म चाहिँ चटपटे बनाउँदैछु है। यो चाहिँ बिरेनुन गिलो चटपटे बन्दैछ मेरो खाजा चाहिँ आज। आज चाहिँ गिलो चटपटे बनाएर खानु लागेको। कस्तो हुन्छ है? पिरो बनाऊँ कि कतिको बनाऊँ हौ?
तिनटाको नानीहरूले त खाँदैन होला।
मैले यसमा सबै कुरा हालिसकेको छु होइन, सबै अग्रम बग्रम कर्जी मर्जी। अब यसमा भुजा हाल्छु अनि गिलो पेस्ट हाल्छु। भुजा कति बनाउनु हौ? थोरै बनाऊँ कि धेरै हौ? एक पाउ, आज एक पाउको बनाऊँ ल, यो धेरै हुन्छ।
धेरै त भोक पनि लागेको छैन,
मलाई पनि भोक लागेको छैन।
एउटा भोक लाग्यो।
तेल हालिदिन्छु ल, काँच उयो त तोरीको तेल,
तोरीको तेल हालेर
तोरीको तेल हालेर चाउचाउ पकाइदिनु आँटेको। तातो अलिक सेलेन छ हौ मेरो यो त।
मै तातो छ त पुरै नि।
अँ सेलाएको झन् त्यत्रो
हो
मिक्स गर्दा ठिकै हुन्छ होला हौ। सबै लगाइदिन्छु। अब यसमा कागती, धेरै गिलो पनि फेरि उयो हुन्छ भनेर। ल दादा,
मलाई नि कुन्ता खोज्नु मैले आउनुभएको
तोरीको तेल बास्ना आएको क्या।
उसैको उयो भएको।
ल गिलो प्लेट थापिहाल ल।
उसैको
रेडी भयो चटपटे।
प्लेटमा आज को फोड्यो।
ल ल थाप त। कुकुर कस्तो कराएको हौ?
अहिले बनाइदिन्छु माग्दैन अर्को यिनीहरू।
साया उठेन? यो उठिसकेको रहेछ। सुत्यो उठ्यो खायो होइन हाम्रो। ऊ अरे कस्तो भयो सुन्दा? अलिक नुन धेर भयो। उठाएर क्या उसलाई त्यसरी खाने होला नि थालोबाट जबरजस्ती उठाउँदैछ।
त्यही भएर म त्यसलाई बसेर खाएको भए।
याङ्सी खाना हाम्रो सकिसक्यो। एककारी खाइसक्यो है। यो चाहिँ अहिलेको नयाँ सब्जी, यो चाहिँ निङ्गुरो, कालो निङ्गुरो हो। हामी चाहिँ कालो निङ्गुरोको सब्जी पकाउन, यसको नवाङ्गी आज चाहिँ है।
नुहानी खान आँटेको
अब यो पकाएर ठक्क भात खाएर चण्डी नाचेको हेर्नु जानुपर्ने हुन्छ। यहाँ सब्जी के लिँदैछ, यहाँ चाहिँ चामल भिजाइरहेको छौँ।
ननाच्ने चल्ने।
चण्डी नाच्न आउँदैन त, अब हेरौँ। मेरो फेभरेट तरकारी अब यो कति भातभन्दा धेरै खाने हो म।
मैले बिहान बेलुकै खाइदिन्छ।
सजियनको त्यो फल चाहिँ मनपर्छ क्या मलाई। अब त
फल पनि मिठो त छिपेको मिठो हुँदैन, करेला मात्रै मिठो हुन्छ।
धेरै खानु न ल, यति नै। दाल चाहिँ सानो उयोमा। ल नाच्ने तिमीहरू।
कति धेरै आएको क्या। यो चाहिँ रत्नचोकको चण्डी प्र्याक्टिस है, यो चण्डी नाच।
साकेला।
साकेला त चण्डी साकेला एउटै त हो नि। अघि हामी आउँदा थोरै मान्छे थियो, अहिले चाहिँ पुरै टन्नमन्न भयो। गीत चाहिँ गाएकै छैन है। यतै राम्रो देखिरहेछ।
ला सोचेर है, जाम पहिला आउँछ त। के भन्छ?
त्यस्तै सुने मैले नि।
हो, जाम पहिला भनेर सुन्छु त। राम्रो राम्रो केटाहरू भन्छ होइन।
तिनजना तिनजना लौ गरेर।
बडा हुने सानो सानो होइन।
एक टोली रहेछ क्या, राम्रो है। यति धेरै गाडी आएको है इच्छा। तिमी पनि बुलेटको त हो।
भिडभाडमा रोक्ने कहाँ हुन्छ खुट्टा
जोस आयो यता पनि।
भिडमा लाग्यो।
जोस आयो क्या अहिले चाहिँ यिनीहरूलाई।
अहिले चाहिँ पुरा जोसमा आउँदैछ होइन।
अँ। सोइ। खुट्टाको स्टेप। हामीसँग जाने भए एडिडासको जुत्ता, अरूसँग गइस् भने भाँचिदिन्छु खुट्टा। लाजा त राम्रो छ। एकदमै यहाँ चाहिँ भिड बढिरहेछ है।
पहिला जस्तो हुन्छ क्या म त।
हो, के भयो?
2 घन्टा हाँस्यो, 2 घन्टा हाँस्यो।
अब हामी चाहिँ जानुपर्ने हुन्छ है, रात परिसक्यो, 10 बज्यो। यहाँ चाहिँ जति रात छिपिँदैछ उति धेरै नाच्नेहरूको भिड बढिरहेछ। कति धेरै भएको क्या है।
अब तिनजना बसेर जाने फेरि। बर्खा लाग्यो लाउँदिन साइला दाइ। कहाँ हो त्यस्तै। अहिले हामी चाहिँ घर जाने क्रममा छौँ। बाटोमा चिन्डे चोक आइपुग्यौँ। चिन्डे चोक होइन, बुद्ध चोक। ग्लास लगाएर देख्छ।
देख्नु त देख्छ कि, तर उज्यालो छ होला मात्र।
अँ। This is the Buddha Chowk.
है। के हुँदैन? ल राम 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 राम।
म स्कुल आउँदाखेरि बाबाले हात छोडिदिनुहुन्छ, म यता पनि कुदाउँछु त।
तिमीहरू फटाहरू। राम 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 भन्नुको सिवाय मेरो भरोसा सिर्फ राममा मात्रै छ, अरूमा भरोसा छैन मलाई।
तिमीहरूको के हो पारा? त्यस्तो पनि कुदाउने हो?
कसम सत्याङले मेरो सातो झारिदिएको छ।
राति हुँदो के पारा कुदाएको? आउँदेखि हुँदैन यसरी।
तपाईँहरू साथी कुन बाटो जानुभयो?
रिस नउठाएन मलाई, तेरो तैँले कुदाएको मन परेन मलाई। ढोका खोल्ने ल, ढोका खोल्ने, ऊ चाबी बाइकसँग चाबी छ।